यहाँनिर अहिले यहाँनिर जेडी भाइलाई भेटिसकेको छु। कहाँबाट आएको?
जोरथाङ गएर आएको एकछिन।
जेडी भाइलाई यहाँनिर भेटिसकेको छु हो, बिहानै हो। यहाँ हेर्नुहोस्, जोरथाङ अन्त किन गएको थियो तिमी?
अँ, चल्ला बेचेर आएको नि हौ भर्खर।
ए हो, कतिवटा बेचिसक्यो?
हो नि हौ, 200वटा बेचेर आएको नि हौ।
200वटा।
बिहानै गएको नि।
ए हो, म चाहिँ यहाँनिर हेर न भर्खर मर्निङ वाकमा जाँदैछु हो।
अँ। ए अँ।
अनि त्यहाँदेखि अब पर मन्दिरसम्म पुगेर फर्किने हो।
ए अँ अँ।
यहाँनिर अहिले गफ गर्दै जाँदैछु नि त म यहाँनिर।
ठिक छ ठिक छ, दामी रहेछ त त्यो क्यामेरा स्ट्यान्ड त है।
अँ, मैले हालैमा ल्याएको हो।
ए अँ।
ए ल ल ल ल, भेट्दै गरौँ ल।
ल लाग्यो ल, भेट्दै गरौँ। ल, मेरो खाना बनाउनु पर्छ हौ।
ल ल ल, बाई। यहाँदेखिको दृश्यहरू चाहिँ यस्तो छ अहिलेको बिहानको। यहाँनिर बाँदर पनि भेटिसकेको छु। हेलो, गुड मर्निङ सबैजनालाई। आजको भ्लगमा फेरि पनि सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्दै अहिले भने बिहानको 6:30 भइसकिसकेको छ। म चाहिँ अहिले भने मर्निङ वाकमा जाँदैछु। अहिले अब यो 6:30तिर मर्निङ वाक भन्दाखेरि चाहिँ सायद मान्छे पनि हाँस्छ होला अहिले सुन्यो भने चाहिँ कि। यहाँको मान्छेहरू चाहिँ सुत्दैन रहेछ क्या। 3 बजी राति, 3 बजी राति चाहिँ हिँडिरहेको हुन्छ, एक्सर्साइज गरिरहेको हुन्छ। यहाँको मान्छे सुत्दैन रहेछ क्या। हामीले त भेटेको हो कतिपल्ट, खुद भेटेको हो, त्यसै कारणले अहिले म भन्दैछु। त अहिले म यहाँनिर 6:30तिर चाहिँ यहाँनिर मर्निङ वाकमा जाँदैछु भन्दाखेरि चाहिँ हाँस्छ होला भन्ने कुरा नि। सो आज चाहिँ मेरो मर्निङ वाकको फर्स्ट डे हो। अनि त्यहाँदेखि अब फर्स्ट डेमा चाहिँ म तपाईँहरूलाई मेन चाहिँ अब कहाँनिर लग्दैछु भन्दाखेरि चाहिँ म तपाईँहरूलाई जोरथाङदेखि पारिपट्टि नयाँ बजार वेस्ट सिक्किमको त्यो भित्तापट्टि एउटा मन्दिर छ, त्यो मन्दिरको म दर्शन गराउने छु। त्यहाँसम्म म पुग्नेछु। जति पनि हनुमानजीको भक्त हुनुहुन्छ तपाईँहरू, डिभोटिजहरू हुनुहुन्छ, तपाईँहरूको आज म दर्शन गराउनेछु। भगवान् हनुमानको मन्दिरमा लगेर। त्यहाँनिर चाहिँ त्यो मन्दिरमा चाहिँ त्यसको खासियत चाहिँ के छ भन्दाखेरि चाहिँ मेन चाहिँ त्यहाँनिर चाहिँ अब त्यो भित्तामा चाहिँ त्यो हनुमानजीको चाहिँ त्यहाँनिर त्यो ढुङ्गामा चाहिँ अब एउटा मूर्ति जस्तो खोपिएको छ। त्यो चाहिँ म तपाईँहरूलाई देखाउने छु। अनि त्यहाँदेखि मन्दिरको दर्शनहरू गराउने छु। अनि त्यहाँदेखि जाँदै गर्दाखेरि अब यहाँदेखिको दृश्यहरू यताउता म तपाईँहरूलाई बताउँदै लानेछु। म त्यहाँ पुग्नुको लागि अहिले यहाँ कर्फेक्ट टावरदेखि त्यहाँ पर पुग्दाखेरि चाहिँ टाइम कति लाग्छ भने चाहिँ 40-45 मिनट लाग्छ मलाई। त्यहाँबाट फेरि फर्केर आउनुपर्ने हुन्छ। सो आज चाहिँ म एक्सर्साइजहरू गर्दिनँ, डाइरेक्ट म त्यहाँ पर मन्दिर पुग्नेछु। अनि त्यहाँदेखि मन्दिरको दृश्यहरू देखाउनेछु तपाईँहरूलाई, मन्दिरको दर्शनहरू गराउनेछु। अनि त्यहाँदेखि यो एरियाको जानकारी पनि दिँदै लानेछु। यहाँ हेर्नुहोस्, अस्ति यो चोटहरू चाहिँ के भएको भन्दाखेरि चाहिँ यहाँ आउँदै हेर्नुहोस्, यो अस्ति चाहिँ यहाँ पनि छ। यो अस्ति आँपको रुखमा चढेको थिएँ नि त। आँपको रुखमा चढ्दाखेरि चाहिँ मलाई याद भएन, त्यो आँपको चोप यस्तो टिप्दाखेरि चाहिँ आँपको चोपहरू पुरा उछिटेको थियो नि त अनुहारमा होइन। त्यो आँपको चोपले चाहिँ यस्तो यस्तो घाउहरू बनाउँदो रहेछ, मलाई त याद भएन हो। हिजो दिनेशले भन्दाखेरि पो छक्कै परेको नि। अहिले त अलिक जाति भएको छ यहाँनिर, यो रातो रातो मात्रै देख्दैछु नि। अब त अस्ति त पुरा यस्तोहरू यस्तो यस्तो कालो कालोहरू घाउहरू भइसकिसकेको थियो। सो अहिले भने म यहाँनिर मेन रोडमा आइपुगिसकेको छु। अहिले चाहिँ रफ्तारले म जाँदैछु। यहाँनिर यस्तो खालको छ सिनहरू। अब यहाँनिर चाहिँ दिउँसो हिँड्नु सक्दैन नि त अब यो एरियामा चाहिँ, किनभने यहाँनिर चाहिँ ज्यादा गरम हुन्छ नि त। अब अहिले यो बिहानको समयले गर्दाखेरि होला, अहिले पनि लगभग गरमै छ। त्यति चिसो जाडोहरू चाहिँ भएको छैन, गरमै भइरहेको छ, हावाहरू आएको छैन हो। यतिको अब मौसममा चाहिँ अब हिँड्नुहरू सकिन्छ, मर्निङ वकहरू गर्नु सकिन्छ नि त। दिउँसो चाहिँ अब रुमदेखि बाहिर निक्लिनु सकिँदैन हो।
तर ठिकै छ, अब यसरी हिँड्नुपर्ने हुन्छ बेला बेला, जिउलाई एक्सर्साइज पनि त चाहिन्छ नि त। अब बेसी सुतेर होला यहाँ हेर्नुहोस् भुँडी पनि लागिसक्यो हो। साह्रो डर लाग्छ यस्तो गाडीहरू। ऊ परबाट स्पिड आयो रफ्तार, आमामामा। यहाँ हेर्नुहोस् OMG।
हामीलाई पनि निकालौँ न हौ।
यहाँनिर अहिले यहाँनिर जेडी भाइलाई भेटिसकेको छु। कहाँबाट आएको?
जोरथाङ गएर आएको एकछिन।
जेडी भाइलाई यहाँनिर भेटिसकेको छु हो, बिहानै हो। यहाँ हेर्नुहोस्, जोरथाङ अन्त किन गएको थियो तिमी?
अँ चल्ला बेचेर आएको नि हौ भर्खर।
ए हो, कतिवटा बेचिसक्यो?
हो नि हौ, 200वटा बेचेर आएको नि हौ।
200वटा।
बिहानै गएको नि।
ए हो, म चाहिँ यहाँनिर हेर न भर्खर मर्निङ वाकमा जाँदैछु हो।
अँ ए अँ
अनि त्यहाँदेखि अब म पर मन्दिरसम्म पुगेर फर्किने हो।
ए अँ अँ
यहाँनिर अहिले गफ गर्दै जाँदैछु नि त म यहाँनिर।
ठिक छ ठिक छ, दामी रहेछ त त्यो क्यामेरा स्ट्यान्ड त है।
अँ, मैले हालैमा ल्याएको हो।
ए अँ ल लाग्यो ल, भेट्दै गरौँ।
ए ल ल ल ल, भेट्दै गरौँ ल
ल मेरो खाना बनाउनु पर्छ हौ।
ल ल ल, बाई। सो यहाँनिर जेडी भाइ पनि भेटिसकेको छु हो। जेडी भाइ पनि अघि बिहानै 200वटा कुखुरा चल्ला बेचेर आएको अरे पर। म चाहिँ रोडमा अब हिँड्दै गर्दाखेरि चाहिँ यस्तो मेन हाइवेहरूतिर हुन्छ नि, हो त्यस्तोतिर चाहिँ हिँड्दै गर्दा अब जानै पनि होस्, अब मैले चाहिँ यहाँनिर पछाडिपट्टि हेरेको हुँदिनँ गाडी चाहिँ होइन, गाडी पछाडिपट्टिबाट आउँदै गरेको हुन्छ नि त। त्यति बेला चाहिँ अब यस्तो आवाजै, अब आवाजबाट थाहा पाइन्छ नि त कतिको स्पिड छ है त्यो गाडी चाहिँ भन्ने कुरा चाहिँ। गर्दा आउँछ, यति स्पिड आउँछ। त्यस्तो खालको स्पिड आउँदाखेरि चाहिँ नि पछाडि त हेर्नु त हेर्दिनँ, डर लाग्छ क्या। अब होइन उसको साइडमा जान्छ होला जस्तो त अब फिल लाग्छ होइन। म अब पछाडि त हेर्दिनँ, पछाडि नहेर्दाखेरि चाहिँ अब म त साइडमै हिँडेको हुन्छु, तर पनि अब उनीहरू उसको साइड लिएर जान्छ होला जस्तो त लाग्छ, तर पनि डर लाग्छ क्या। यस्तो पछाडिपट्टि चाहिँ नि मलाई कुदकुदी लाग्छ, बा आएर हान्छ कि भनेर होइन। त्यस्तो खालको स्पिडले हान्यो भने चाहिँ नि एकैचोटि माथि पुगिन्छ नि त। त्यसै कारणले चाहिँ डर लाग्छ यस्तो पछाडिपट्टि, यस्तो पछाडिपट्टितिर यस्तो कुदकुदी लागेको जस्तो लाग्छ क्या। यहाँनिर पारिपट्टि यहाँनिर मन्दिर भेटिसकेको छु, देखिसकेको छु। म तपाईँहरूलाई यो पारिपट्टिबाट देखाउने छु पहिला यो मन्दिर, अनि त्यहाँदेखि त्यहाँबाट लग्नेछु। यो पारिपट्टि चाहिँ यो भित्तामा यहाँनिर तपाईँहरूले मन्दिर देख्न सक्नुहुनेछ। म चाहिँ यहाँनिर यो मन्दिरमा अहिले पुगेको छुइनँ, भर्खर जाँदैछु। यहाँनिर बिहानको समयमा गाडी चाहिँ यति साह्रो कुद्छ कि ए आएको आएकै गर्छ नि त। यहाँ उदेको दृश्यहरू पनि हेर्दै जानुहोस्, म तपाईँहरूलाई यहाँ देखाउँदै लग्दैछु। अब जति पसिना निक्लियो त्यति राम्रो हो नि त शरीरलाई होइन। त्यसै कारणले चाहिँ एकदम पसिना निकाल्नु पर्ने हुन्छ। अब गाउँ बस्तीमा हो भने त यता काम गरेर हुन्छ, उता काम गरेर हुन्छ, के गरेर हुन्छ, कसो गरेर हुन्छ, पसिना त कति हो कति। बडीलाई एकदम एक्सर्साइज हुन्छ होइन। कोही बेला दाउरा खोज्नुपर्ने हुन्छ, कोही बेला घाँस काट्नुपर्ने हुन्छ, कोही बेला मल बोक्नुपर्ने हुन्छ, कोही बेला बारी खन्नुपर्ने हुन्छ, कोही बेला सागसब्जीहरू रोप्नुपर्ने हुन्छ नि त। एक्सर्साइज त त्यस्तै भइहाल्छ नि त। सो लगभग लगभग अब भने म पुलको छेउमा आइपुगिसकेको छु भने आजको चाहिँ मेरो भ्लग चाहिँ मन्दिरसम्म पुग्नुपर्ने गन्तव्य छ, त्यो गन्तव्यमा पुग्नै पर्ने हुन्छ नि त। यहाँ उदी त घाम लागिसकेको छ, तर पनि बिहानको अहिले 7:45 भइसकिसकेको छ बिहानको। यो अलिकति यहाँनिर पुलको दृश्यहरू पनि तपाईँहरूलाई देखाउँदै तपाईँले देख्न सक्नुहुनेछ। अब यो पुलदेखि मुनिपट्टिको यताउता वरिपरिको दृश्य चाहिँ म अहिलेसम्मबाट आएर पारी पुगेर आएर म तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ म यहाँनिर रफ्तारले यहाँनिर पुलहरू क्रस हुँदैछु नि त। अहिले चाहिँ भने म त्यो मन्दिरमा पुग्न आँटिसकेको छु। सो फाइनली अहिले भने म यहाँनिर मन्दिरमा पनि आइपुगिसकेको छु। यहाँनिर मन्दिरमा आइपुगिसकेको छु। यहाँनिर फाइनली आइपुगिसकेको छु। अब म तपाईँहरूलाई यहाँनिर देखाउँदै लानेछु। यहाँनिर दर्शन गर्नुहोस् होला। यहाँनिर अहिले म यहाँनिर तपाईँहरूलाई देखाउँदै लग्दैछु।
छ यहाँनिर मन्दिरहरू होइन, यहाँनिर यस्तो छ, यस्तो छ। यहाँ पर भित्तासम्म छ नि त, यहाँनिर यहाँसम्म छ मन्दिर हो। यता तल्लोपट्टि पनि छ नि त, यता तल्लोपट्टि दर्शन गर्नुहोस् होला तपाईँहरू पनि यहाँबाट दर्शन गर्नुहोस् होला। यहाँ हेर्नुहोस्, यहाँको दृश्य चाहिँ अहिले यस्तो छ, यहाँनिर तपाईँहरूले देख्नु सक्नुहुनेछ। गुरुजी मलाई पनि टिका लगाइदिनुहोस् न। सो अहिले भने म यहाँनिर मन्दिरमा टिका पनि लगाइसकिसकेको छु, टिका पनि लगाइसकिसकेको छु नि त। यो हो, यहाँनिर मन्दिरको दर्शन पनि गरिसकेको छु। विशेष गरेर अहिले मैले तपाईँहरूलाई अघि भनेको थिएँ यो मन्दिरको खासियत चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई म देखाउने छु, अघि नै देखाउँछु भनेर मैले तपाईँहरूलाई भनेको थिएँ, यहाँनिर देखाएको थिइनँ। अब चाहिँ यहाँनिर मन्दिरको दर्शनहरू पनि गरिसकेको छु, टिका सिका पनि लगाइसकेको छु हो, तपाईँहरूलाई पनि देखाइसकेको छु, तपाईँहरूले पनि यहाँनिर दर्शन गर्नु सक्नुहुनेछ। यहाँको मेन खासियत चाहिँ के छ भन्दाखेरि यहाँनिर अघि मैले भनेको थिएँ यो हनुमानजीको यहाँनिर ढुङ्गा खोपिएर एउटा बनाइएको छ एउटा मूर्ति भनौँ न। अनि त्यहाँदेखि त्यो चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँबाट यस्तो सिँढी सिँढी जान्छ होइन, यहाँबाट सिँढी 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 गयो हो, त्यहाँबाट चाहिँ यहाँ माथि त्यस्तो छ नि त। यहाँनिर चाहिँ मैले यहाँ तपाईँहरूलाई अघि भनेको थिएँ, यहाँनिर चाहिँ यो ढुङ्गा खोपिएर चाहिँ यस्तो बनाएको छ नि त। यहाँनिर हेर्नुहोस्, यो चाहिँ हनुमानजीको यो पर्वत बोकिरहेको एउटा दृश्य भनौँ, एउटा मूर्ति भनौँ न। यहाँनिर तपाईँहरूले देख्नु सक्नुहुनेछ, दर्शन गर्नुहोस् होला तपाईँहरू पनि। यस्तो छ यो मन्दिरको मेन खासियत चाहिँ। यहाँनिर टिका पनि तल झरेछ यो। सो एकैछिन ल म तपाईँहरूलाई यहाँको दृश्य अलिकति देखाउने छु। यो चाहिँ खोलाको दृश्यहरू हो। अहिलेको यो खोलाको दृश्य चाहिँ यस्तो छ। अहिले चाहिँ भने म यो दृश्य चाहिँ मैले तपाईँहरूलाई वेस्ट सिक्किमबाट यो देखाइरहेको छु भने चाहिँ यो पारिपट्टि चाहिँ साउथ सिक्किम हो, यतापट्टि चाहिँ वेस्ट सिक्किम हो। यहाँनिर तपाईँहरूले देख्नु सक्नुहुनेछ। सो अहिले भने म तपाईँहरूलाई यहाँनिर यो मन्दिरको पनि दर्शन गराइसकेको छु, यो वरिपरिको दृश्यहरू पनि देखाइसकेको छु भने अब चाहिँ म यहाँबाट फिर्ता हुँदैछु। सो अहिले भने म यहाँनिर पुलमा पनि आइपुगिसकेको छु। अहिले चाहिँ भने यो दृश्य चाहिँ पुलबाट देखाइरहेको छु। यहाँ तल हेर्नुहोस् खोलाहरू। अब यो पल्लोपट्टि जानेछु म। ओ यहाँनिर एलएसको गाडी त आइपुगिसकेको छ। हेलो, दृश्य पुलबाट यो दृश्य देखाइरहेको छु भने यो पारि उपर यो मैले यो खोला देख्दैछ नि, यो खोला चाहिँ उतापट्टि चाहिँ बेङ्गाल पर्छ भने यो खोलादेखि यतापट्टि सिक्किम भनौँ न अब। अनि त्यहाँदेखि त्यहाँबाट यो खोला यो उँधो सिधै गएको छ। त्यो आधी आधी चाहिँ यता आधी सिक्किम आधी उता बेङ्गाल पर्छ, यतापट्टि चाहिँ सिक्किम पर्छ। यो खोलाहरू चाहिँ सिक्किमकै हो। त्यहाँबाट उ त्यो खोला चाहिँ उ त्यो खोलादेखि उतापट्टि चाहिँ बेङ्गाल पर्छ, यतापट्टि सिक्किम पर्छ। सो अहिले भने मैले तपाईँहरूलाई यहाँनिर बेङ्गाल सिक्किमको यो दृश्यहरू सिमानाहरू पनि देखाइसकेको छु। यहाँ पुलदेखि यहाँनिर माथि एउटा गुम्पा पनि छ। यो गुम्पामा चाहिँ मैले तपाईँहरूलाई अस्ति नै इन्ट्रोड्युस गराइसकेको छु यो गुम्पाको। अस्ति नै त्यो गुम्पा माथि पुगेर चाहिँ त्यो गुम्पाको दर्शनहरू पनि गरिसकेको छ नि त। म चाहिँ यहाँनिर पुल क्रस हुँदैछु।
फाइनली अहिले भने म यहाँनिर पुल पनि क्रस भएर कर्फेकटार जाने तर्फतिर लागिसकेको छु भने जाँदैछु। यहाँनिर बजार चाहिँ यतापट्टि पर्छ नि त, म बजार पसिनँ आज होइन। मैले चाहिँ हिजो बेलुका सोचेको थिएँ नि त, लु यो पराल चाहिँ अब हुँदैन भनेर चाहिँ भुँडी लागिसक्यो एकमा होइन। शरीरहरू पनि एकदम एकदम लेजी टाइपको होइन, माइन्डहरू पनि पुरा लेजी भइसकिसकेको छ नि त। अब बिहान चाहिँ हिँड्नु एकदम स्वास्थ्यलाई पनि राम्रो हो, माइन्डलाई पनि राम्रो हो, माइन्ड पनि फ्रेस बस्छ होइन। अनि त्यहाँदेखि अब रुमबाट बाहिर निस्किसकेपछि चाहिँ अब एउटा मान्छे भेट्छ, अर्को भेट्छ, अर्को भेट्छ होइन, अलिकति माइन्ड पनि फ्रेस हुन्छ नि त। त्यसै कारणले चाहिँ अब जिउ पनि, अब जिउलाई पनि एक्सर्साइज हुन्छ, माइन्डलाई पनि फ्रेस हुन्छ होइन, माइन्डले पनि रिल्याक्स अब फिल गर्छ नि त। अनि त्यहाँदेखि अलिकति शरीर पनि थाकेको छ भने चाहिँ अलिकति मजा पनि आउँछ नि त। म यहाँनिर बिसाएको त यहाँ हेर्नुहोस्, एउटा कसको कुकुर हो यहाँनिर मेरो छेउमा आएर बसिरहेको छ। यहाँ हेर्नुहोस्, यो कुकुर त डर लाग्यो, राल पो चुहाउँदो रहेछ कि, मेरो छेउमा आएर बसेको कि हो। यहाँ हेर्नु, यो कुकुरले मलाई पछ्याउँदैछ। अरे कुकुर कता गयो? पुरा थकाइ लागेको जस्तो महसुस भयो नि त, अनि एकछिन बिसाएको नि त। यो कुकुर चाहिँ हेर्नु न मलाई पछ्याउँदैछ हो, पुरा तिर्खा पनि लाग्यो मलाई, पानी पनि बोकेर आउनु पर्ने थिएछ। यो कुकुर चाहिँ म जहाँ बिसाएँ त्यहीँ बिसाउँछ। यहाँ हेर्नुहोस्, मसँग पछ्याउँदैछ यो कुकुरले। ऊ हिँडिहाल्यो बाटो, लागिहाल्यो ऊ त। ऊ चाहिँ दादा भएर अगाडि अगाडि जाँदैछ, म चाहिँ यहाँनिर दादा भएर पछाडि पछाडिबाट जाँदैछु। म जति हिँड्यो त्यति हिँड्छु, मलाई पछ्याउँदैछ, पर्खिँदै पनि पो छ त। अझै हिँड्नुपर्ने निकै छ नि त। शरीरहरू पुरा थाक्यो नि त अहिले चाहिँ। अघि जाँदाखेरि चाहिँ यस्तो ओह्रालो ओह्रालो पर्थ्यो र चाहिँ मजाले सुइसी गइयो हो। अहिले चाहिँ अलिकति उकालो पऱ्यो कि अलिकति हिँड्नु पनि गाह्रो परिरहेको छ। अब चाहिँ पसिना आउनु थाल्यो, यहाँ हेर्नु, पुरा पसिना आउनु थाल्यो। हेलो, गाडीको मान्छेले पनि हेलो गर्दैछ मलाई देखेर। गाडी चाहिँ आएको आएकै आउँछ, मलाई हान्छ। यो पारीको दृश्यहरू अलिकति, यो पारीपट्टि चाहिँ वेस्ट सिक्किम हो, सिस्ने हो। म चाहिँ अहिले भने यहाँनिर साउथ सिक्किममा छु। यो चाहिँ कर्फेकटारको पोल्ट्री फार्म हो। यहाँनिर चाहिँ एकदम ज्यादा मात्रामा गरम हुन्छ हो। अनि त्यहाँदेखि यहाँ चाहिँ यस्तो सिस्टमको बनाउँछ नि त यहाँनिर पोल्ट्री फार्म चाहिँ। यो दुईवटा पोल्ट्री फार्ममा चाहिँ अस्ति यहाँनिर पोल्ट्रीहरू पनि लगाएको थियो। यहाँनिर बोराहरूले पनि बारिरहेको छ, सायद त्यसमा छ होला पोल्ट्री, जतिसम्म त लगाएको थियो। यो पारी सिस्नेहरू भयो यो। अहिले भने म यहाँनिर यो सिक्किम मिलको तल्लोपट्टि छु। यहाँनिर चाहिँ यो कर्फेकटारको यो सिक्किम मिलको यहाँनिर तपाईँले देख्नु सक्नुहुनेछ, यो माथिल्लोपट्टि हो। मेन चाहिँ एन्टर हुनुपर्ने चाहिँ माथिल्लोपट्टिबाट हो, तर म चाहिँ अहिले भने यहाँनिर तल्लोपट्टि छु। जति पनि यो दुध डेरीबाट जम्मा भएको दुधहरू चाहिँ यो फ्याक्ट्रीमा ल्याएर काम लगाउने गर्दछ। यहाँनिर हेर्नुहोस्, यो फ्याक्ट्रीहरू चाहिँ यस्तो छ। यो चाहिँ कर्फेकटार एनिमल हस्बेन्ड्रीको यो एरियाहरू हो। यो अगाडिपट्टि तपाईँले देख्दै गरेको चाहिँ भेटेनेरी भन्छ। यो चाहिँ हस्पिटल हो, यो पशुहरूको हस्पिटल हो यो। यहाँनिर हेर्नुहोस्, यो चाहिँ ट्र्याक्टरले जोतेको बारी हो। यहाँनिर कत्रो कत्रो डल्लाहरू चाहिँ छ। सो फाइनली अहिले भने म यहाँनिर कर्फेकटार पनि आइपुगिसकेको छु भने यहाँनिर अहिले लगभग 9हरू बज्नु आँटिसकेको रहेछ। म बिहान 6:30 हिँडेको हो, अहिले 9 बज्नु आँटेको रहेछ। अब भ्लगहरू पनि नलगाएको निकै भयो होइन, भ्लगहरू नगरेको पनि निकै भयो। अनि त्यहाँदेखि अब कन्टेन्टै छैन होइन। अनि त्यहाँदेखि यो कन्टेन्ट पनि हिजो बेलुका सोच्दा सोच्दा गरेर यो एउटा कन्टेन्ट आएको थियो। अनि त्यहाँदेखि आजको कन्टेन्टमा चाहिँ मैले तपाईँहरूलाई पर मन्दिर देखाउनु पर्ने थियो। अन्त मन्दिरको मेन रहस्यहरू के के छ त्यो मन्दिरकोहरू त्यहाँनिर त्यो मन्दिरको बारेमा बताउनु पर्ने थियो, त्यहाँनिर देखाउनु पर्ने थियो मन्दिरको, अनि दर्शन गराउनु पर्ने थियो। मैले तपाईँहरूलाई मन्दिरको दर्शनहरू पनि गराइसकेको छु, देखाइ पनि सकेको छु। अनि त्यहाँदेखि अब तपाईँहरूले पनि दर्शन गर्नुभयो होला। अनि त्यहाँदेखि अब कन्टेन्टै छैन हो, भ्लग त लगाउनु पर्ने हो। मेरो भ्लगमा चाहिँ जोडिरहनु होला। सायद म कन्टिन्यू भ्लग चाहिँ ल्याउनु सक्दिनँ होला, तर पनि म जति सक्दो चाहिँ म ल्याउने कोसिस नै गर्नेछु। अनि मलाई अब धेरै धेरै सपोर्ट गरिदिनुहोस् होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरू मेरो च्यानललाई पनि अब सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्, अनि त्यहाँदेखि अझै अगाडि बढाइदिनुहोस्। अनि त्यहाँदेखि म अझै अब तपाईँहरूले सब्सक्राइबहरू फलोहरू गरिदिनु भयो भने चाहिँ फर्स्टमा मेरो भिडियोहरू अरूहरू पनि हेर्नु पाउनुहुनेछ। अन्त फर्स्टमा मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूको नोटिफिकेसन आउनेछ। सो अन्त त्यहाँदेखि मेरो भिडियोहरू पनि हेर्नु पाउनुहुनेछ। सो अन्त त्यहाँदेखि मलाई बेसीभन्दा बेसी सपोर्ट गरिदिनुहोस् होला। म अझै तपाईँहरूले ज्यादा बेसी सपोर्ट गर्नुभयो भने चाहिँ अझै राम्रो राम्रो म भिडियोहरू लिएर आउनेछु, अझै म मोटिभेट हुनेछु होइन। अनि त्यहाँदेखि अब मेरो भ्लगलाई हेर्दै गर्नु होला गाइस। म stay tune, keep supporting, keep loving. See you in the next video. Bye bye guys.